दर्शकबिन, 7 वर्षको उमेरमा ओही रोगले खुट्टाको हड्डी भाँचिँदै गयो। म अर्काको सहारा बिना हिँड्न नसक्ने अवस्थामा पुगे। समाजले मलाई लुला लङ्गडा भन्थ्यो। यसो भनेको सुन्दा मलाई मर्न मन लाग्थ्यो। साथीहरू पनि मसँग सँगै हिँड्न छोडे, तर मलाई मेरो जीवन सङ्गिनी नारायणी जोडिन पुगिन्। सायद मेरो भाग्यमा उनी नै थियो होला। समाजले कुइरेनी जस्तै भनेर नाना थरीका कुराहरू काट्थे, तर मलाई नारायणी सबथोक लाग्थ्यो। अहिले मेरो लागि नारायणी सहारा मात्र होइनन्, नारायणी मेरो दुईवटा खुट्टा बनेकी छन्।
तपाईँको बारेमा बुझ्न चाहन्छु, घरको कुन छोरा हुनुहुन्छ हजुर चाहिँ?
म घरको जेठो छोरा हो।
हजुर
हजुर, अनि म चाहिँ के भनेपछि यो चाहिँ पछिबाट भएको हो, जन्मे चाहिँ होइन कि।
हजुर,
हजुर, यो पनि एउटा रोग रहेछ।
खुट्टा चाहिँ?
हजुर, खुट्टामा हड्डीमा लाग्ने रोग, 100%मा 1%मा लाग्ने रोग, कमै मात्रामा देखिने रोग, जुन चाहिँ ओआई भन्ने त्यो रहेछ।
ए हजुर, ओहो हजुर।
अनि त्यसको चाहिँ औषधि उपचारहरू अहिलेसम्म केही पनि बनेको छैन थियो। अनि त्यही भएर चाहिँ यस्तो भएको भयो।
भनेको तपाईँ पहिले चाहिँ हिँड्न सक्नुहुन्थ्यो मजाले?
हजुर हजुर।
कति वर्षसम्म?
म त्यस्तै लगभग कति 5-6 या होइन 7-8 वर्षमा भाँचिरहे पनि 7-8 वर्षमा चाहिँ म सक्थेँ हिँड्न चाहिँ।
ए, त्यति बेला केही एक्सिडेन्टहरू केही पनि भएको होइन?
हजुर हजुर, एक्सिडेन्ट यस्तो एक्सिडेन्ट त भएको होइन, यत्तिकै पेरीबाट खसे पनि भाँचिने, खाटबाट खसे पनि भाँचिने, अनि त्यो धाराहरूमा चिप्लेर पनि भाँचिने, त्यही गरेर भएको हो। यो खासमा हड्डी कमजोर रहेछ, ओआई रोग रहेछ, अनि त्यही भएर पनि भयो भनौँ न। अब तर दोष दिनेहरूले चाहिँ आमालाई दोष दिए धेरैले, आमाले केयर गरेन, आमाले भाँचिदियो खुट्टा भनेर पनि धेरैले भने।
ए
तर खासमा चाहिँ ओआई रोगले रहेछ, त्यो पनि मलाई पनि थाहा थिएन यो रोग हो भन्ने, जुन अहिले फेरि वंशाणुगत मेरो बाबुलाई पनि गएको छ त्यो।
ए
हजुर हजुर, अब काठमाडौँसम्म लगेको मैले, काठमाडौँ चितवन भयो बुटवलसम्म लगेँ। अनि लास्टमा काठमाडौँ लगेपछि चाहिँ उहाँको डक्टरहरूले चाहिँ यसको औषधि उपचार केही पनि बनेको छैन अहिलेसम्म यो रोगको। अब त्यही हो, तपाईँहरूले जति केयर गर्न सक्यो त्यति नै उसको औषधि उपचार हो, कि बाहिर लानुहोस्, बाहिर लगेपछि अलिक केही होला, नत्र भने नेपालमा चाहिँ छैन भनेर भन्नुभयो। अब त्यही हो। हजुर
यहाँनिर कस्तो दुःखद कुरा गर्नुभयो, जस्तो तपाईँलाई 5-6 वर्षको त्यो टाइम पिरियडमा म हिँड्थेँ भन्नुभयो, तपाईँलाई पनि जुन खालको दुर्घटना निम्तियो आफूमा, त्यो निम्तिसके पछाडि धेरै कुराहरू मनमा आउँथ्यो होला नि त होइन? अरूको होचपेच होइन, समाजले हेर्ने दृष्टिकोण।
हजुर, आउँथ्यो। हजुर आउँथ्यो, कसैले अपाङ्ग भन्थ्यो। अपाङ्ग त राम्रै भन्नाले शब्द, यो शब्द चाहिँ अलिकति राम्रै हो है, जुन लुला लङ्गडा भन्दा पनि अलिकति राम्रो शब्द हो यो चाहिँ। त्यही पहिला पहिला चाहिँ भन्थे मान्छेले लुला लङ्गडा पनि भन्थे। अब कसैसँग हिँड्दाखेरि ऊ साथीहरू मसँग हिँड्दाखेरि पनि त्यस्तोसँग किन हिँड्छस् होइन, तेरो कामकाज छैन भन्ने यस्तो पनि भन्थे कसै कसैले। हजुर
अशोक भाइलाई त्यति बेला चाहिँ के लाग्थ्यो, यो एउटा आफूले चाहेर हुने कुरा होइन, यो एउटा भवितव्य जस्तै पनि भयो जीवनमा होइन, के लाग्थ्यो त्यति बेला?
हजुर, बहुत दुःख लाग्थ्यो। अब कसैले आएर घतर्कै मारे पनि हुन्थ्यो मलाई, बरु थाहा नहुने गरी एक्कासी बेहोस गराएर मारे पनि हुन्थ्यो, के भने एकैचोटि मरे पनि हुन्थ्यो, यस्तो हुन्थ्यो। अब साथीहरू दौडिँदाखेरि हिँड्दाखेरि पनि मन लाग्थ्यो त्यस्तै।
घरको तपाईँ जेठो छोरा, भाइहरू हुनुहुन्छ, अरू चाहिँ ठिकठाक हुनुहुन्छ?
जेठो छोरा, हजुर, भाइ र बहिनी छ एउटा। हजुर, अरू त सबै ठिकठाकै छ।
अहिले कस्तो परिवारसँगै बस्नुहुन्छ कि छुट्टिएर बस्नुभएको छ?
हजुर, परिवारसँगै छ म अहिले चाहिँ।
के लाग्छ त्यो सामाजिक दृष्टिकोणले मान्छेलाई बाँच्न कतिको गाह्रो बनाउँदो रहेछ?
सामाजिक दृष्टिकोणले चाहिँ अब त्यही हो, समाज राम्रो छ बुझ्ने छ भने त धेरै नै सहज हुन्छ बाँच्नलाई। अब त्यही हो, समाजमा अलिकति अबुझ मान्छेहरू भएछन् भने उनीहरूले बुझेनन् भने चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसैले कोही कोही ठाउँमा मान्छेहरू पनि आत्महत्या पनि गरेका हुन्छन् है। त्यस्तो अवस्थामा म पनि पुगेको हो, सकेन लास्टमा चाहिँ। हजुर, त्यही हो, अब गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ यस्तो अवस्थामा। यस्तो मलाई जस्तो चिजहरू, मलाई जस्तो चाहिँ अरूले कसैले पनि नहोस् भन्छु म चाहिँ।
तपाईँलाई नि जस्तो भन्नुभयो, म त्यो अन्तिम स्टेजसम्म पनि पुगेँ, मनलाई त्यहाँसम्म पुर्याएँ भन्नुभयो, आत्महत्या जस्तो कुराहरूमा पनि पुर्याएँ भन्नुभयो, त्यति बेला चाहिँ के कुरा सम्झिनुहुन्थ्यो त्यस्तो?
त्यति बेलामा चाहिँ त्यही मैले आमा बुवालाई सम्झिन्थेँ। हजुर, अब बाँच्नु पनि पर्छ भन्ने पनि लाग्थ्यो, त्यही भनौँ न। हजुर, बढी त आमा बुवालाई नै सम्झिन्थेँ मैले, सक्दैन थिएँ म।
के कुराले तपाईँलाई बाँच्नै मन थिएन त्यति बेला चाहिँ?
त्यति बेला त मेरो यो शारीरिक रूपले नै म बाँच्न नसक्ने अवस्थामा थिएँ। आफूसँगको साथीहरू दौडिरहेछ, हिँडिरहेछ, साइकल कुदाइरहेछ, भलिबल खेलिरहेछ, फुटबल खेलिरहेछ है, आफूले हेरेर बसिराख्नु परिरहेछ, मनमा कति कुराहरू खेलिरहेछ, म पनि यस्तै यिनीहरू जस्तै भएको भए म पनि यिनीहरूसँगै खेल्थेँ होला भन्ने लाग्थ्यो मलाई।
हजुर,
अहिले पनि केही लाग्छ मनमा केही कुराहरू?
अझै पनि लाग्छ। हजुर, आफूभन्दा ठुलाहरू, आफूभन्दा आफूसँगको साथीहरूले चाहिँ के राम्रो गरेको देख्दाखेरि, अनि बाइकहरू कुदाएको देख्दाखेरि, राइडरहरू भएको देख्दाखेरि, भलिबल प्लेयरहरू देख्दाखेरि चाहिँ धेरै नै मन दुख्छ। म पनि यस्तै भइदिए भए नि हुन्थ्यो जस्तो लाग्छ, अझै पनि त्यस्तै लाग्छ मलाई।
जसरी तपाईँलाई तपाईँको श्रीमतीले साथ दिन आइपुग्नु भयो नि, यो साथलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, म त भगवान्ले नै मलाई एउटा उपहार दियो भन्छु मैले, किन भनेपछि भगवान्ले म जस्तो मान्छेहरूलाई चाहिँ कसैले मलाई हेर्दैन थियो होला क्या। आजभोलिका केटाहरू केटीहरूले चाहिँ प्रायः जस्तो चाहिँ कि रूप हेरेका हुन्छन् कि धन हेरेका हुन्छन्। मसँग रूप पनि छैन, धन पनि छैन मसँग, प्लस त्यही माथि शारीरिक रूपमा यस्तो। अनि त्यही भएर म चाहिँ त्यो भगवान्ले नै सब उपहार दिए जस्तो लाग्छ मलाई चाहिँ। यो यस्तो चाहिँ कमै मात्राले पाउँछ होला जस्तो लाग्छ मलाई, साथ दिने मान्छेहरू यस्तो अवस्थामा बुझ्ने मान्छे।
अब बहिनीलाई म थोरै कुराहरू सोध्छु। जस्तो अशोकलाई साथ दिन आइपुग्नु भएको छ, अशोकको पनि साथ हजुरले पाउनुभएको छ, योमा धेरै धेरै हामी पनि खुसी छौँ। कसरी जोडिनु भयो एकअर्का चाहिँ?
हामी चाहिँ यस्तै मोबाइलबाट नै भनौँ, सानो सानो नम्बरबाट। पहिले पहिले चाहिँ सानो मोबाइलहरू थिएन नि त, अनि त्यही सानो बटनवाला मोबाइलबाट चाहिँ भेट भएको।
दाइ यसलाई हटाउनु त
के भन्नुभयो, अशोकले नै खोज्या हो कि फलो गरे हो कि बहिनीले हो?
पहिले चाहिँ मैले नै म्यासेज गरेको, तर यहाँ यस्तो हुनुहुन्छ त्यो चाहिँ मलाई केही थाहा थिएन।
हजुर। शारीरिक रूपले केही हद उहाँ चाहिँ अशक्त हुनुहुन्छ भन्ने कुराहरू चाहिँ थाहा थिएन हजुरलाई? जब थाहा पाउनुभयो त्यसपछि चाहिँ के रह्यो मनमा, चाहिँ के के कुराहरू आए?
थाहा पाउँदा मोबाइलबाट नै भेट भएको, नम्बरबाट चाहिँ म्यासेजमा
म्यासेजहरू। हजुर,
ए अँ हजुर।
भेट भएको।
कसरी अशोक भाइलाई पहिल्यै देख्नुभएको अथवा अशोक भाइले बोलाउनु भयो कि कस्तो?
नै त्यस्तो होइन, हामी चाहिँ नजिकै गाउँ भए पनि भेट भएकै थिएन।
हजुर।
यहाँ चाहिँ गाउँदेखि यहाँदेखि अलिक टाढा बस्ने नि त, खलङ्गा बसेर पढ्नुहुन्थ्यो। थाहा थिएन मलाई चाहिँ यस्तो हुनुहुन्छ भन्ने।
कहिले आएर थाहा भयो अशोक? हजुरले आफ्नो अवस्थाको बारेमा भन्नुभएको थिएन?
मैले झन्डै एक महिना जति लगाएँ होला भन्न चाहिँ।
हजुर।
हजुर, त्यसपछि
के यो अप्ठ्यारो लागिरहेको थियो, उसले मलाई मेरो अवस्था देखिसकेपछि इन्कार गर्छ कि मेरो माया स्वीकार्दैन कि भन्ने डर थियो कि थिएन तपाईँलाई चाहिँ?
त्यो त धेरै नै थियो मलाई, त्यही भएर मैले भन्न पनि सकिरहेको थिएन। अब त्यही पनि अब उसले मलाई बुझ्छ, उसले माया गर्छ भने सपोर्ट त देला नि, उसले नि बुझ्ला नि भन्ने लाग्यो। जे परे पर्ला भनेर भनिदिएको। अनि ऊ पनि रोएको रुँदै भन्यो, मैले पनि रुँदै भन्यो, ऊ रुँदै सुन्यो उसले पनि। अनि त्यसपछि मलाई पनि थाहा थिएन, ऊ फेरि यस्तो छ, उसको आँखाले पनि अलिकति कमी देख्छ उसले पनि।
ए
हजुर, हामीले यस एकअर्काको बारेमा केही पनि थाहा थिएन हामीलाई।
हजुर, फोनमा मात्रै कुराहरू हुन्छ। हजुर।
हजुर, फोनमा मात्रै। हजुर, एकदिन त्यही ऊ हाम्रो ऊ गाउँको मान्छेहरू पढ्न चाहिँ यसकै उनकै गाउँमा जान्छन् पढ्न चाहिँ। अनि उनले चाहिँ मेरो नाम रियल नामै बताएपछि चाहिँ नारायणी हो मेरो नाम चाहिँ भनेर भनेपछि मैले सोधेँ अरूलाई, नारायणी नाम गरेको छ त्यहाँ कस्तो छ त्यो भनेर सोधिहालेँ मैले।
ए
उनी मान्छेहरूले सोद्धा, मैले सोद्धाखेरि मान्छेहरूले के भन्यो भन्दाखेरि त्यो त गोरानी हो, त्यो त है, त्यो त गोरो छ त्यो त भनेर भने होइन। मैले त्यो गोरानी हो भन्दाखेरि त्यो गोरो छ भन्दैन कि गोरानी हो भन्दाखेरि मैले बुझेन त्यो के हो यो गोरानी भनेर फेरि उसलाई फोन गरेर सोधेँ मैले है।
एकैछिन है
हजुर
भनेको स्कुलमा होइन त खबर पुर्याउनु भयो?
हजुर, स्कुलमा हजुर खबर त्यसरी खबर पाएँ स्कुल पढ्ने विद्यार्थीहरूसँग सोद्धाखेरि चाहिँ गोरानी हो भन्ने के। अनि के हो यो गोरानी भनेको भने त्यो मैले बुझ्दै बुझेन कि त्यो गोरानी। अनि फोन गरेर सोद्धाखेरि उसले पनि के हो यो गोरानी गोरानी भनिरहेको छ उसले पनि। अनि पछिबाट चाहिँ फोटो अब हेरौँ न त होइन, ल परिसक्यो नि त, अब एकअर्कालाई अब कुराहरू थाहा पाइसकेपछि कस्तो रहेछ हेरौँ न त, देखा भेट होस् न त भनेपछि देख्दाखेरि म छक्कै परेँ उसको अब त्यो छाला अब स्किनको कलरहरू देख्दाखेरि चाहिँ। त्यही पनि एकछिन त लागेको थियो होइन, यस्तोसँग पनि के होला र हाम्रो माया प्रेम बस्ला र भोलि बिहान गएर यो के सक्सेस होला र भन्ने लागेको थियो। तर सक्सेस भयो। मैले त्यति बेला चाहिँ ए यस्तो छ यो त भने मैले है। तर पछिबाट फेरि मैले के सोचेँ भन्दाखेरि चाहिँ म जस्तो यत्तिको मान्छेलाई चाहिँ यत्तिको मान्छेले हेर्नु भनेको धेरै राम्रो कुरो हो होइन। यो पनि एउटा भगवान्ले तँलाई दिएको एउटा उपहार हो, यो उपहारलाई तैँले किन होइन अस्वीकार किन गर्ने भन्ने पनि लाग्यो मलाई। अनि त्यसपछि जे परे पर्ला है, बरु आजभोलिका मान्छेहरूले त पाउँदैनन् हो बुझ्ने मान्छे, यत्तिकै ठिक छ भन्ने लाग्यो।
हो।
अनि त्यसपछि अघि बढ्यो हाम्रो कहानी।
तपाईँहरू दुईजनाको एकअर्काको मन मिल्यो, सबैभन्दा ठुलो कुरा।
सबैभन्दा ठुलो त्यही नै
मन मिलेपछि घरबार राम्रो हुन्छ भन्छन्, होइन त?
हो। हजुर।
बहिनीलाई कस्तो लाग्छ, कतिको त्यति बेला उहाँले आफ्नो अवस्थाका बारेमा बताउँदाखेरि चाहिँ हजुरलाई के लाग्थ्यो बहिनी भन्नु त?
धेरै नै नराम्रो लागिरहेको थियो मलाई चाहिँ। अब पछि पछि घरबाट पनि त्यसोसँग बिहा नगर, कुरा नगर भन्नुहुन्थ्यो। अनि सक्दै सक्दैन त्यो, अरूसँग कुरा गरे पनि लास्टमा फेरि उसँगै आएर कुरा गर्नु पर्थ्यो मलाई।
हजुर।
अनि बिचमा चाहिँ फेरि केही छैन, अब दुईजनाको मन मिलेपछि भइहाल्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। फेरि नगर भन्ने जस्तो, त्यस्तै बिचमा गर्ने नगर्ने त्यस्तै कुरा भइरहेको थियो।
फ्यामिलीहरूले यहाँको।
अनि पछि है भागेको हामी चाहिँ।
ए पछि भागेर बिहे गर्नुभयो?
हजुर।
के कुराहरू मन परिरहेको थियो अशोक भाइको हजुरलाई सबैभन्दा?
कुरा गर्दै जाँदा चाहिँ त्यस्तै बोलीचाली बानी व्यवहार चाहिँ राम्रो लागिरहेको थियो। अनि बिहे गरेर आएको।
उहाँको अवस्था देखिसकेपछि मैले साथ दिनुपर्छ भन्ने पनि लाग्यो होला नि तपाईँलाई, के कुरा आएको थियो मनमा?
हजुर। म ऊ जस्तो पाएँ भने चाहिँ म पनि त त्यस्तो ठिक छैन होइन, आँखाहरू कम छ, त्यही भएर चाहिँ साथ दिएपछि राम्रो होला उसलाई, अनि उसले पनि मलाई बुझ्छ होला भनेर।
भनेपछि अहिले त एकअर्काका एउटा सानो बाबु पनि छ होइन, खुसी हुनुहुन्छ असाध्यै अहिले?
हजुर। हजुर। अहिले त धेरै खुसी छौँ।
त्यो स्टेजसम्म तपाईँ आफै भन्नुभयो नि मलाई विभिन्न लालछनाहरू लाउँथे भन्नुभयो, कस्ता कस्ता वचनहरू सुन्न पर्यो तपाईँले भन्नुहोस् त?
हजुर। हजुर। सुन्न त पऱ्यो नि, अब लुला आयो लङ्गडा आयो है, अनि यस्तो उस्तो पनि भन्थे मान्छेहरूले। अनि म अनि मम्मीसँग भन्थेँ मैले, मलाई फल्नाले यस्तो भन्यो मम्मी भन्दाखेरि मम्मीले झै झगडा गर्नुहुन्थ्यो कि त्यहीसँग चाहिँ, किन यस्तो भन्छस् होइन, भोलि बिहान तँ नहोलास् तेरो छोरा कि तेरो नानातिना भयो भने त होला नि, त्यस्तो अवस्थामा तेरो नानातिना तेरो छोराछोरी मेरो छोरा जस्तै भयो भने अनि यस्तो भन्दाखेरि चाहिँ तँलाई कस्तो होला, मनमा कस्तो पिर पर्ला भनेर मम्मीले चाहिँ अरूसँग भन्नुहुन्थ्यो। अनि कुरा नमिल्दा झगडा पर्थ्यो। हजुर त्यही हो कुरो चाहिँ।
त्यो वचनहरू मनमा आउँथ्यो है, खुबै आउँथ्यो होला।
हजुर आउँछ अलिअलि पनि अझै मनमा त। हजुर। अनि स्कुलमा साथीहरूले हिँड्दा पनि ए दाइ नमस्कार गर भन्ने, टाउकोमा प्यात्त हान्ने हिँड्ने, त्यस्तो पनि गर्थ्यो।
कसरी बैशाखीकै सहारामा जानुहुन्थ्यो विद्यालय चाहिँ?
हजुर हजुर।
त्यति बेला मनमा आउने कुराहरू चाहिँ के छन् भन्ने भान हुन्थ्यो तपाईँलाई?
ए हेपिरहन्छन्, हेपिरहँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भनेपछि म यस्तो नभएको भए चाहिँ होइन मैले अरूलाई हेप्दैन थिएँ होला, अनि हेप्न लागेको पनि मैले कसैले हेप्दैछ भने पनि मैले त्यसलाई गएर सम्झाइ बुझाइ गर्थेँ, यदि मानेन भने मैले हातै हाल्थेँ भनेर चाहिँ सोच्थेँ मैले। तर सकेसम्म चाहिँ नहेपे हुन्थ्यो मलाई है, म पनि त उनीहरू सरह हो, अब त्यही हो शारीरिक रूपमा मात्रै अलि अशक्त हो, नत्र भने त मेरो पनि त सोच्ने क्षमताहरू त अरूसँगै छ, अरू जस्तै छ मेरो पनि भन्ने लाग्थ्यो मलाई।
हो नि। यो समाजमा अलिकति फरक खालको हामीमा जस्तो शारीरिक रूपले कसैले हिँड्न नसक्ला होइन, कतिले हातले गर्नुपर्ने कामहरू मुखले गर्ला अथवा खुट्टाले गर्ला, यी यावत काम गर्नेहरूलाई अथवा चाहिँ अशक्त भएका मानिसहरूलाई यो हेपा प्रविधिभन्दा मायाले माया दिन सक्यो भने चाहिँ आत्मबल बढ्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ?
हजुर मलाई पनि त्यही हो लाग्छ, हेप्नुभन्दा बरु कसरी हुन्छ उसलाई सपोर्ट गर, हौसला देऊ है, उसले केही गर्न खोजेको छ भने उसले त्यसमा सपोर्ट गर भन्छु म चाहिँ।
आत्मबल बढ्छ होइन?
हजुर आत्मबल बढ्छ, धेरै नै बढ्छ आत्मबल चाहिँ। कसैले गर यस्तो गर है, तेरो साथमा म छु, म सपोर्ट गर्छु तँलाई भन्यो भने चाहिँ धेरै नै आत्मबलहरू बढ्छ। म यस्तो गर्छु सक्छु भन्ने पनि एउटा हौसला यसो मनबाट आउने एउटा त्यो के भन्छ त्यो हुन्छ। हजुर।
बहिनी चाहिँ कुन छोरी हुनुहुन्छ घरको?
म चाहिँ कान्छी हो।
कान्छी छोरी हुनुहुन्छ।
हजुर।
कति छोरी चाहिँ हजुरहरू?
म मात्रै हो।
छोरी ऊ मात्रै
हजुर हजुर,
अनि दाईहरू चाहिँ 3 जना हुनुहुन्छ।
भनेको एक्लै छोरी पनि हुनुहुन्छ।
हजुर, एक्लै।
अब घरको एक्लै छोरी इच्छा विपरीत भागेर जाँदाखेरि बुवा आमा रिसाउनु भयो नि त?
रिसाउनु पनि भएको थियो, दुःख पनि मान्नु भएको थियो। बुवा मम्मी चाहिँ धेरै दिनसम्म खाना पनि नखाइकन बस्यो भन्नुहुन्थ्यो। त्यो सुन्दा चाहिँ नराम्रो लागिरहेको थियो।
पछि अनि कसरी सम्झाउनु भयो त नि उहाँहरूलाई
म त केही भन्नै सकिनँ।
आफै बुझ्नुभयो अब पछि त्यही हो।
पछि होइन?
हजुर।
तपाईँले भन्नु भएन त म अशोकसँग खुसी छु, तपाईँहरूले पिर नगर्नु, अब हामीले हाम्रो जिन्दगी अब जसरी भए पनि बिताउँछौँ भन्नु भएन?
त्यो चाहिँ भने, तर पनि सुन्दा चाहिँ नराम्रो लाग्यो। अब इच्छा थियो होला नि त छोरी राम्रो होस् भन्ने।
उहाँहरूको पनि होइन राम्रो ठाउँमा जाओस्, राम्रोसँग जाओस् भन्ने लाग्छ।
अहिले त खुसी हुनुहुन्छ नि?
हजुर, अहिले त धेरै खुसी, अहिले त उहाँ दुइटै घर फ्यामिली खुसी छौँ अहिले त हामी। हजुर हजुर, ए म त बोलाए पनि जान्छु, नबोलाए पनि गइदिन्छु।
जानुहुन्छ ससुराली कहिलेकाहीँ?
हजुर, यति यति केही भए पनि बोलाइहाल्नुहुन्छ। अब घर जे हो घरमा अब मिठो मसिनो पाक्दा पनि बोलाउनुहुन्छ, गइन्छ। हजुर हजुर, आजभोलि त राम्रो।
माया गर्नुहुन्छ असाध्यै दाईहरूले होइन?
हजुर
रुगा लाएर
चुनौती र यो जिन्दगीमा सङ्घर्ष गर्न चाहिँ सक्नु पर्दो रहेछ भन्छ तपाईँको कथाले, होइन त?
हजुर, हो, सक्नुपर्छ। कसैले के भन्ने हो त्यसमा मतलब गर्ने होइन, अरू कुरा सुन्ने होइन भन्छु म चाहिँ। हजुर
बहिनीले चाहिँ के भन्नुहुन्छ? हिजो खुट्टाले हिँड्न सक्दैन रे है ऊ चाहिँ भन्दाखेरि चाहिँ बहिनीको मनमा केही पर्थ्यो, बिच्थ्यो, मन दुख्थ्यो?
दुख्थ्यो, आफूसँग सँगै हिँड्ने भए राम्रो हुन्थ्यो होला, जस्तो काम पनि गर्न सकिन्थ्यो होला। अनि अब नराम्रो त लागिहाल्थ्यो, अब चाहिँ त्यस्तो केही लाग्दैन मलाई, बानी परिसक्यो।
किनभने उहाँको दिमागको प्रयोग गरेर हजुरले काम गर्न सक्नुहुन्छ नि त, होइन त?
हजुर हजुर
मानसिक रूपमा यति ठिकठाक हुनुहुन्छ। हामीले कैयनका उदाहरण देख्छौँ कि होइन, सबभन्दा मान्छेको मन सफा हुनुपर्छ होइन, त्यो भयो भने जिन्दगी जिउन सकिन्छ मजाले।
हजुर, सकिन्छ।
के के गर्नुहुन्छ? घरेसी काम पनि केही गर्न सक्नुहुन्छ हजुरले?
घरेसी कामहरू त खानासाना बनाउने हो, अनि बसेर भाँडा माझिदिने, त्यो सक्छु, अरू त सक्दैन त्यति।
अरू चाहिँ त्यति सक्नुहुन्न होइन?
हजुर हजुर,
के भन्नुहुन्छ बहिनी भन्नुहोस् त? कैयन जोडीहरू यस्तै तपाईँहरू जस्तै जोडीसँग मेरो भेट हुन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ? जतिजनाले हेर्नुहुन्छ उहाँहरूले कोही आम मान्छेभन्दा फरक छ भने त्यसलाई हेलाको रूपमा नहेरौँ भन्नु त हुन्छ होला नि त होइन?
हजुर, सकेसम्म चाहिँ त्यस्तो मान्छेहरूले माया गरिदिनु होला। अनि अब मान्छेको अनुहार होइन, रूप होइन, होइन धन होइन, मन हेर्नुपर्छ। अनि मन राम्रो भयो भने जिन्दगी सजिलै कट्छ।
हजुरले पनि के नाम?
अशोक।
हजुरले पनि अशोकको मन हेरेर आउनुभयो ल भन्नु नि त, मैले पनि अशोकको मन हेरेर आएँ होइन, भन्नु त।
हजुर हजुर, मैले पनि उहाँको मन हेरेर आएँ। अनि हजुरहरूले पनि सब त्यस्तै मन हेरेर गरिदिनु होला, माया गरिदिनु होला। अनि सकेसम्म यस्ता मान्छेले चाहिँ माया गरिदिनु होला, नराम्रो त नभनिदिनु होला, त्यस्तो नराम्रो चाहिँ नगरिदिनु।
के भन्दाखेरि चाहिँ अलिक बढी मन दुख्थ्यो हजुरको अशोकलाई केही भन्दाखेरि?
त्यस्तै यस्तो छ, यस्तोसँग बिहे गरे के गरेर गर्छन्, यिनीहरूको हुँदैन घरबार भन्ने गर्दाखेरि चाहिँ नराम्रो लाग्थ्यो। अब घरबार टिकाउनु सक्ने नसक्ने त आफ्नो हातमा हो नि त। अनि उहाँहरूले कुरा गरेर कुरा काटेर त के हुने होइन। अनि त्यस्तै कुरा काट्दाखेरि गरेर खानु सक्दैन भन्दाखेरि चाहिँ नराम्रो लाग्थ्यो।
अहिले त पसल पनि खोल्नु भयो रहेछ दुईजना मिलेर।
हजुर
पसलमा दिनभर हजुर बस्नुहुन्छ?
हजुर, दिनभरि मैले भ्याउँदा म उसले म यताउति जानु छ, केही कारण हिँड्नु छ भने चाहिँ ऊ बस्छ।
जस्तो नि तपाईँलाई मान्छेहरूले तपाईँलाई भन्दा अलि मन दुख्छ कि उहाँलाई भन्दा, उहाँलाई गिज्याउँदा?
उहाँ उसले भन्दा चाहिँ मन दुख्छ मलाई, कसैले फल्ना ए ओ भन्यो भने, अनि त्यस्तोसँग बिहा गरेको छ भन्यो भने कति गोरो ए छ्या भन्छ कसैले। अनि कोहीले फेरि अमेरिकानी केटी, ए अमेरिकानी भाउजू नमस्ते भन्छ कसैले, त्यो भन्दा चाहिँ नराम्रो लाग्छ, मन दुख्छ अब। हजुर, मैले
मान्छेको अनुहार हेरेर अथवा चाहिँ कालो गोरो भनेर त्यो हिज्याउँदा त्यो त कानुनमा पनि त्यस्तो हेलाको रूपमा हेर्न मिल्दैन नि त, उल्लेख नै गरेको छ।
हजुर हो,
कसैले त गोरो छ सही भनेर भन्न पाइँदैन, त कालो छ सही भनेर भन्न पाइँदैन, तर त्यो भनिरहँदा चाहिँ कता कता मन चाहिँ दुख्छ।
हजुर, मन चाहिँ दुख्छ।
तपाईँलाई भनेको भन्दा उहाँलाई भन्दाखेरि चाहिँ मन दुख्छ होइन त?
हो हजुर हजुर।
अनि एकअर्काले कस्ता कुराहरू गर्नुहुन्छ जिन्दगीको बारेमा?
ए जिन्दगीको बारे त अब दुईजना भएपछि त्यही हो, दुःख सुख माया प्रेम सबै हुन्छ अब।
अब चाहिँ बच्चाको भविष्य बनाऊ होइन,
हजुर हजुर, बच्चाको भविष्य बनाऊ भन्ने लाग्छ। अब त्यही हो, आजभोलि धेरै नै टेन्सन लाग्छ, किनभने चाहिँ अब बाबु पनि म जस्तो हुने भयो भन्ने चाहिँ लाग्छ टेन्सन।
त्यसको उपचार सम्भव छैन।
सम्भव छैन भन्नुहुन्छ। बाहिरी देश लगे त अब केही न केही त उपाय लाग्ला, तर नेपालमा चाहिँ छैन भन्नुहुन्छ।
तर तपाईँ जसरी सङ्घर्ष गर्नुभयो अझै पनि म सङ्घर्ष गर्छु भन्ने चाहिँ सोच्नुहुन्छ हजुरले।
हजुर, म सङ्घर्ष गर्छु, म सकेसम्म चाहिँ सक्छु, म गर्छु भन्ने लाग्छ।
तपाईँहरूले बढी हिम्मत चाहिँ कसले दिनुहुन्छ
बढी हिम्मत त मलाई उसले नै दिने त।
है?
हजुर, उसले चाहिँ गर है, तिमीले सक्ने जे सक्छौ तिमीले त्यो चाहिँ गरेर देखाऊ, गर।
के भन्नुहुन्छ श्रीमती?
अब सधैँभरि आमा बुवाले हामीलाई हेर्ने कुरा पनि हुन्न है, भोलि बिहान आमा बुवाको हात बस्ला, काम गर्न नसक्नु होला। त्यो अवस्थामा चाहिँ हामीले आफै हो, हामीले आफ्नो परिवार फ्यामिली आफै हो हेर्ने, आफै हो खर्च गर्ने पनि, कमाउने पनि हामी आफै हो।
अनि त्यही भएर चाहिँ राम्रोसँग गर, सकेसम्म म साथ दिने मान्छे छँदैछु भनेर भन्छु म।
त्यो भन्दा चाहिँ खुसी लाग्छ होला होइन त?
हजुर, धेरै खुसी लाग्छ।
ल, अशोक भाइसँग धेरै कुराहरू पनि भयो। यो एउटा हामी कसरी पनि तपाईँसँग जोडियौँ भने वास्तविक यो जीवन बिताइरहेकाहरूले भोगेको भोगाई आम मान्छेले हेलाको रूपमा हेरिदिँदै गर्दाखेरि पनि हजुरहरूलाई गाह्रो भइरहेको हुन्छ। यस्तो अवस्थामा त माया दिनुपर्छ होइन, हिम्मत जुटाउनुपर्छ, तब पो हामी अगाडि बढ्न सक्छौँ होइन त?
हजुर हजुर
उस त उहाँले पनि साथ दिनुभएको छ, हजुरले पनि साथ दिनुभएको छ। तपाईँहरूको यो मायामा कहिले पनि कमी नहोस्। अन्तमा छौँ, केही छ भन्नुपर्ने?
हजुर। भन्नु त्यस्तो केही पनि छैन। अब त्यही हो, तपाईँहरूले पनि रूप नहेर्नुहोस्, धन नहेर्नुहोस्। धन रूपले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा मान्छेहरूले आत्महत्या गरेका छन्, केटाहरूले पनि केटीहरूले पनि आत्महत्या गरिरहेका छन्। अनि कोही चाहिँ तपाईँहरूको चाहिँ डिसेबल पर्सनहरू छन् भने चाहिँ उसलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् है। मायामा पहिला चाहिँ मायाको लोभ लाभ देखाएर चाहिँ पछि गएर चाहिँ छोड्ने काम नगर्नु होला। त्यस्तो अवस्थामा मान्छेहरूले अब रोज्ने भनेकै मृत्यु नै रोज्या हुन्छन्। त्यही भएर चाहिँ सकेसम्म चाहिँ सपोर्ट गर्नु होला, साथ दिनु होला। मायामा चाहिँ रूप रङ्ग धन जन यताउति केही नहेर्नु होला भन्छु म चाहिँ। हजुर
अब तपाईँको अरू चाहिँ चल्छ, यहाँदेखि घुँडादेखि तलतिर हो नचल्ने, अरू चाहिँ शरीरहरू सबै थाहा पाउनुहुन्छ।
हजुर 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 हजुर।
छालाले पनि थाहा पाउँछ कि तर नचल्ने मात्रै हो है।
छालाले पनि सबै थाहा पाउँछ। हजुर हजुर।
ए ल हस्, धेरै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई। छुट्टिन्छौँ। बहिनीलाई केही छ अन्तम भन्नुपर्ने?
त्यस्तो केही छैन।
श्रीमानले जे भन्नुभयो त्यही हो है त।
हजुर।